अब तेरो छोरा पनि यस्तो भइहाल्यो, तेरो उसले श्रीमतीले पनि अब कोही सन्तान देला भन्ने आश छैन, के गर्छस् भन्ने चाहिँ अरू उच्काउनेपट्टि चाहिँ लाग्नुभयो क्या। पैसा पनि पठाइदिनु हुन्न, बाबु पनि यस्तो छ, म चाहिँ कस्तो बिजोग छ मलाई, म त अब म पनि छोडेर काठमाडौँतिर जान्छु भनेर भन्यो नि। त्यसो भन्दाखेरि जहाँसुकै जा, मलाई मतलब पनि छैन भनेर के के भन्नुभयो, नराम्रो नराम्रो शब्द होइन। हुनु त म वर्षौँदेखि तडपेर रोएँ होइन, अलिकता चाहिँ अहिले चाहिँ मलाई मिडियाहरू अलिकता आउँदा होइन यसरी सोचबुझ गर्दा चाहिँ अलिकता धेरै खुसी पनि लाग्छ के होइन, अब केही खुसी पाउँछु कि जस्तो पनि लाग्छ। हजुर त्यो त धेरै लाग्छ, त्यस्तो बाबुहरू देखेर त मलाई रुन धेरै मन लाग्छ, मनमा पीडाहरू धेरै हुन्छ। त्यही त बाबु मेरो पनि बाबु यस्तै हुन्थ्यो होला, यस्तै बोल्थ्यो होला, धेरै सोचाइ आउँछ त्यस्तो त। हजुरहरूले जति सक्छ त्यति सहयोग गरिदिनुहोस् भनेर भन्न चाहन्छु होइन।
www.fewatimes.com.
हजुरको नाम चाहिँ भनिदिनुहोस् न।
हजुर मेरो जानुका तामाङ।
यहाँ बाबुलाई के भएको, बाबुलाई यसरी डोरीमा बाँधेर राख्नु भएको रहेछ, थोरै कहिलेदेखि भएको, के भएको थोरै बताइदिनुहोस् न।
हजुर यो बाबुलाई 2.5 वर्षदेखि यस्तो भएको।
उपचार के के गर्नुभयो, कहाँ कहाँ लानुभयो, के के भइरहेछ थोरै बताइदिनुहोस्।
उपचारको लागि त अब डक्टरमा देखाइरहेछौँ। अब डक्टरहरूले भन्नुभएको छ अब अहिले उपचार हुँदै गर्छ, अरू यसको टाउको नसो च्याप्या छ, अब 10 वर्षभन्दा माथि नै अपरेसन गर्नुपर्छ, यो सानोमा अहिले हुँदैन भनेर भन्नुभएको छ।
जस्तै अघि नै पनि भन्नुभयो उसको बाबा चाहिँ 2.5 महिना बिरामी भएको, 2.5 महिनामा तपाईँलाई छोडेर जानु भन्नुभयो। बिरामी भन्नुभन्दा अगाडि चाहिँ तपाईँहरूको सम्बन्ध राम्रो थियो?
हजुर राम्रो थियो, त्योभन्दा त त्यो पहिले राम्रो थियो।
बिरामी भएपछि पैसा उहाँले खर्च गर्न नसक्ने भएर अवस्था त्यस्तै भएर छोड्नु भयो तपाईँलाई कि बिरामी बाबु पनि बिरामी भयो अनि तपाईँको पनि बच्चा नहुने भनेर छोड्नु भयो उहाँले?
हजुर बाबु पनि यस्तो भयो, मेरो पैसाहरू पनि छैन, अझै उपचार गर्नु अब जग्गा जमिन छैन, बिक्री गरेर गरौँ भने पनि छैन, अब मेरो केही नै रहेन, अब बाबु पनि छैन, अब बच्चाहरू पनि अब हुने कुनै सम्भव छैन, मलाई हेर्ने अब पछि बुढो भएपछि हेर्ने मान्छेहरू पनि कोही छैन भनेर भन्नुभयो क्या। त्यस्तै कुरामा धेरैचोटि मन दुखाउनुहुन्थ्यो। अनि ए तिमीहरू अब माइतै बस 1-2 वर्षसम्म, अब जग्गा जमिन किन्ने पैसा पनि बाबुलाई लागिहाल्यो, केही छैन भनेर भन्नुभयो। अनि जानुभयो, इन्डियातिर जानुभयो। अनि बाबु यस्तो भएको 1.5 महिनामा, अनि उहाँले 2-3 वर्षमा आउँछु भनेर भन्नुभएको थियो। अनि त्यहाँबाट उहाँ गएपछि चाहिँ अनि फोन गर्दा पनि फोन नउठाउने, त्यो बाबुको बारेमा मलाई भन्नु होला, त्यो बाबु अब बाँच्ने कोही ऊ पनि छैन, मलाई आश पनि छैन, तिमीहरूको सुर गर, मेरो म गर्छु भनेर अनि त्यस्तै त्यस्तैमा भनिराख्नुभयो। अनि पछि त्यस्तो भन्दा भन्दा अनि मैले अब त्यस्तो भन्नुहुन्छ नि, तपाईँको बच्चा पनि हो, मेरो बच्चा पनि हो, म पनि छाडिदिन्छु भनेर पनि त्यस्तै भने क्या, आउनु भएन। अनि उहाँ म काठमाडौँ आएँ, आएपछि अनि उहाँ पनि त्यसपछि चाहिँ आउनुभयो। आउनुभयो र अनि एकचोटि आउनुभयो, अनि फेरि डक्टरतिर यताउता उहाँले पनि घुमाउनु भयो है, उहाँले पनि गरेन चाहिँ म भन्दिनँ, उहाँले पनि गर्नुभयो, नगर्दा पनि डक्टरहरूले पनि अब खासै राम्रो छैन। फेरि माताहरू लाँदा पनि माताहरूले पनि त्यसै भन्नुभयो, अब 6 महिनाभन्दा बाँच्दैन भन्नुभयो। अनि उहाँदेखि चाहिँ उहाँले धेरै हरेस खानुभयो कि अब चाहिँ मैले अब केही नै नहुने रहेछ, मैले धेरै गरेँ भनेर अनि मन मार्नुभयो। अनि उहाँले अनि सल्लैले भन्नुभयो, अब यो काम गर, तिमी पनि काहीँ बिहे गर्छौ भने गर न भनेर भन्नुभयो। अनि त्यहाँबाट त्यस्तै कुरामा गर्छौ भने गर, नभए म चाहिँ अब आउँदिनँ भनेरै अनि एकदम सल्लैले गर्नु जानुभएको। अनि त्यस्तो हुँदा पनि उहाँले चाहिँ अनि धेरै कुरा भन्नुहुन्थ्यो कि यस्तो उस्तो, मलाई पनि धेरै टर्चर दिने, बाबु पनि यस्तो, तिमी पनि यस्तो हुने भनेर अनि धेरै नै लडाइँ नै धेरै गरिराख्नुहुन्थ्यो।
कुटपिट पनि हुन्थ्यो तपाईँहरूको?
हुन्थ्यो, यो बाबु यस्तो भइकन चाहिँ बच्चा पनि नहुने, अझ हिँड भनेर भन्नुहुन्थ्यो कि। अब फेरि एकचोटि अपरेसन गरेको ठाउँमा सोधौँ भनेर भन्नुहुन्थ्यो। फेरि मेरो दुई दुईचोटि अपरेसन भएको होइन, मलाई त थाहा छ कि बच्चा परिपक्व हुँदैन भनेर मलाई थाहा छ। अनि त्यसरी भनेर भन्नुहुन्थ्यो, अनि हिँड भनेर भन्नुहुन्थ्यो। म अब मेरो जस्तो हुन्छ यही बाबु हुन्छ, म अब अरू बच्चाहरू म पाउन पनि सक्दिनँ होइन, बरु तपाईँ बिहे गरे पनि गर्नु, जहीँसुकै गए पनि जानु भन्नुभयो। त्यसो भने म अब हमेसाको लागि म जान्छु, तिमीहरूले मलाई फोन सोन पनि नगर, कन्ट्याक्ट पनि नगर, अब मतलबै छैन भनेर अनि त्यस्तो त्यस्तो गरेर हिँड्नुभएको।
सुरुमा चाहिँ तपाईँसँग म इन्डिया बाबु बिरामी भयो पैसा कमाउन जान्छु भनेर जानुभएको हो कि
होइन, पहिले चाहिँ कस्तो भयो भने होइन, अब यो कहानीहरू चाहिँ एकदम लामो छ के, हिस्टोरीहरू लामो छ है भन्नु पनि। पहिले कस्तो भयो भने अब यसको बाबा इन्डिया बस्नु हुँदो रहेछ लामो समयदेखि, अनि 12-13 वर्षमा अचानक गाउँ आउनुभएछ। गाउँ आउँदाखेरि अब बुवा आमा त नभएको, त्यो पनि अनाथ जस्तो मान्छे होइन, बुवा पनि बित्नु भएको, अनि आमाले पनि छाडेर जानुभएको, अनि काकाकोमा डाइरेक्ट आउनुभएछ। अनि काकाले चाहिँ के भन्नुभएछ भने अब ऊ आयो, अनि काकालाई उहाँले भन्नुभएको कुरा सुनेको, काका अब म पनि नेपाल नै आउनु मन लागेछ, म इन्डिया धेरै बसेँ, अब इन्डियामा धेरै बस्दिनँ, तपाईँहरूलाई मेरो माया लाग्छ भने बिहा गराइदिनु, अनि म फर्केर आएर फेरि नेपालै बस्छु भनेर भन्नुभएछ के। अनि त्यहाँबाट काकाले चाहिँ अब काकाले भन्नुभयो कि उहाँले भन्नुभयो थाहा भएन। अनि काकाले चाहिँ अब आएर मेरो बाबा र मम्मीसँग हामीसँग मसँग कुरा पनि गरे होइन, बाबा र मम्मीसँग, लो मेरो भतिज धेरै वर्षमा इन्डियाबाट आएको रहेछ, धेरै कमाएको रहेछ, पैसाहरू एकदम राम्रो रहेछ, तपाईँको छोरी चाहिँ दिनुहोस् मेरो भतिजलाई अनि भनेर भन्नुभएछ। अनि त्यहाँबाट मम्मी बाबासँग कुरा गरेर अनि मेरो मम्मी बाबाले पनि भन्नुभयो यस्तो यस्तो आएको रहेछ, बिहा गर्न नानी। अब फेरि मलाई त्यो वर्षमा चाहिँ धेरै केटाहरू माग्न आइरहेको थियो, 4-5 जना भएको थियो। अनि मैले एकदम इन्कार गरिरहेको थियो। अनि मम्मी बाबा पनि मदेखि त्यो इन्कार गरेकोले मम्मी बाबा धेरै रिसाइराख्नु भएको थियो क्या मसँग। अब मलाई कति दिन त मम्मी बाबाले खाना पनि खान दिनु भएन, मम्मीले चाहिँ तँ भनेको नमान्ने भनेर मम्मी धेरै रिसाइरहनु भएको थियो। अनि म कति दिन त मैले सुटुनीहरू होइन यस्तो यस्तो खाएर हिँडेँ क्या पिरले। अनि अब मम्मीले पनि मलाई त्यसो भनिरहनु भएको थियो। अनि उहाँ पनि अब त्यसो भन्नुभएछ। अनि मैले पनि सोचेँ अब है मम्मीहरूलाई पनि धेरै दुःख भइसक्यो, अब मम्मीहरूले भनेको कुरा पनि नमानौँ भने म धेरै अझै दुःख हुन्छु होला होइन, म भविष्यमा दुःख पाउँछु होला भनेर मैले पनि त्यही सोचेँ। अनि त्यही सोचेर अनि मम्मी बाबाले अनि मलाई त्यो उनीहरू कुरा गरेर अनि मलाई दिनुभयो। अनि बिहा गरेको अनि 10 दिनमै गएको, इन्डिया गयौँ। इन्डिया जाँदा चाहिँ धेरै दुःख रहेछ हेर्नु, अर्काको कोठामा बसेको रहेछ। अनि हामी बस्दा पनि अब यस्तै तपाईँले जुत्ता चप्पल राख्ने यस्तो हुन्छ नि पेटीमा, हो त्यसमा सुत्नुभएको सानो कोठा रहेछ, एउटा किचन रहेछ, एउटा पलङ मात्रै रहेछ। त्यो मान्छेहरूको पनि कति 5-6 वटा परिवार भएको, कति भनौँ न 4वटा परिवार, दुईवटा बच्चाहरू अनि एउटा ऊ रहेछ के अरे फ्यामिली, उनीहरूको 4 जना रहेछ। अनि हामीलाई चाहिँ त्यस्तोमा थियो। अनि मैले भने यस्तो दुःख रहेछ, तपाईँले यस्तो यस्तो भन्नुभएको थियो अरे काकालाई भनेको। अनि उहाँले भन्यो कसले भनेको, मैले त त्यसो भनेको थिइनँ, काकाले के के भनेर भनौँ, मलाई त थाहा छैन भन्नुहुने के। अनि त्यस्तै त्यस्तै हुँदा हुँदै है परदेश।
कति बस्नुभयो? तपाईँ पनि इन्डियामा काम गर्नुभयो कि अनि त्यसपछि दुःख भयो भनेर तपाईँ फर्किनु भयो नेपाल?
हजुर, हामीहरू कस्तो भयो भने अब बस्यौँ। अनि बसेपछि अब 6-7 वर्षसम्म त अब 7 वर्षमा नै फर्केको भनौँ न। अनि त्यस्तो दुःख रहेछ, दुःख हुँदा हुँदै अब बालबच्चा पनि भए होइन, एकदमै दुःख भयो। बाबुलाई, नानीलाई, छोरीलाई मैले 1.5 वर्षदेखि छोडेर अनि मैले यो फुल बगैँचामा गार्डन भन्थ्यो, फुल बगैँचाहरू होइन सफाइ गर्ने, त्यहाँ पनि मैले काम गरेँ, अलिअलि पैसा पनि कमाएँ। अनि त्यस्तो हुँदा हुँदै अनि बाबु पनि जन्म्यो। बाबु 2 वर्षको हुँदा अनि हामी नेपाल आयौँ। अनि नेपाल आएपछि चाहिँ बाबु यस्तो भएको।
बाबु यस्तो भइसके पछाडि उहाँले पनि तपाईँलाई छोडेर इन्डिया जानुभयो होइन, कसरी हुर्काउनु भयो बाबुलाई? त्यस पछाडि बिरामी अब कतै छोडेर जान भने काम गर्न जान भने भर्खरको सानो बाबु छ, कसरी गर्नुभयो?
हजुर, त्यतिखेर त उहाँले 1.5 वर्ष के 1.5 महिनामै छाडेर जानुभयो। उहाँबाट त मम्मीहरूले नै स्याहार सुसार गर्नुभयो। मम्मी बाबाको घरमा बसेँ अनि मम्मीहरूले नै अब म चाहिँ एकदम यो बाबु भइकन चाहिँ बाबु त्यस्तो भएपछि चाहिँ म एकदम पागल किसिमको भएँ। अनि त्यहाँबाट म हिँड्नु पनि नसक्ने, अनि म धेरै उहाँ बसेर आएपछि चाहिँ म 9-10 केजी नै घटेको थिएँ होइन। अहिले त म अब 4-5 केजी, अब मेरो कमसेकम 40-45 केजी जति छु। म 52-53 भएको मान्छे म 39 केजीसम्म घटेको थिएँ। बाबु यस्तो भएपछि म एकदम खाना पनि नखाने पागल जस्तै भएँ। अनि त्यसपछि मम्मी बाबाले मम्मीहरूले नै सबै गर्नुभएको, यताउता झारफुकमा चाहिँ पहिले हस्पिटल लगाइहाल्यौँ, त्यस्तो भइहाल्यो। अनि त्यहाँबाट घरमा ल्याएर चाहिँ मम्मी बाबाले नै यताउता लाने सबै झारफुकको लागि चाहिँ मम्मी बाबाले नै गर्नुभएको। अनि अलि बिसेक भएको बाबु। अनि त्यसपछि उहाँ त्यता 1.5 महिनामै छाडेर गइहाल्नुभयो। अनि भनेर फोन गर्दा पनि केही गर्नु भएन, ल अब तिमीहरू उतै बस, म चाहिँ आउँदिनँ भन्दै गर्नुभएको थियो क्या। एकदम डिसेस परिरहन्थ्यो। अनि त्यस्तो हुँदा हुँदा आउनु बालबच्चा छ भन्दाखेरि अब म के गर्न आउनु, मेरो केही पनि छैन भनेरै त्यस्तै गर्नुहुन्थ्यो। अनि एकचोटि चाहिँ मैले भनेँ कि अनि पैसाहरू पनि हुँदैन, पैसा पनि पठाइदिनु भएन। उहाँ गएर पैसा पनि पठाइदिनु हुन्न, बाबु पनि यस्तो छ, म चाहिँ कस्तो बिजोग छ मलाई, म त अब म पनि छोडेर काठमाडौँतिर जान्छु भनेर भन्यो। अनि त्यसो भन्दाखेरि जहाँसुकै जा, मलाई मतलब पनि छैन भनेर के के भन्नुभयो, नराम्रो नराम्रो शब्द होइन। तँलाई बिहा गर्नु मन लाग्यो भए बिहा गरेर जा, किन मलाई
अनि यस्तो बेला चाहिँ तपाईँको जुन काकालाई अनि बुवा मम्मीले तपाईँलाई मागेर बिहा गरिदिनु भएको थियो, त्यहाँ भन्नु भएन यस्तो यस्तो भन्नुभयो, यस्तो भन्नुहुन्छ भनेर केही भन्नु भएन?
मम्मी बाबाले
मम्मी बाबा अनि उहाँको काकालाई भन्नु भएन?
उहाँहरूलाई त अब भन्यौँ, पछि आएर त अब उहाँहरूले पनि भन्नुभएको थियो, अगर उहाँले त भन्नुभएको थियो अहिले बिहा गरेर जाऊ, अगर मेरो केही रहेनछ भनेदेखि म पछि आएर तिमीहरूलाई अंश पनि दिन्छु भनेर भन्नुभएको थियो कि। अनि पछि यस्तो भइहालेपछि त केही वास्तै गर्नु भएन। अनि माइतैमा बसेँ, अनि उहाँले यस्तो दिन्छु पनि भन्नु भएन। अरू पछि त उहाँ नै कस्तो गर्नुभयो भने अरू घृणा गरेको जस्तो अरू मलाई चाहिँ गर्नुभयो क्या। उहाँ अगर आफ्नो उसले उहाँले चाहिँ भन्नुभयो अब तेरो उहाँलाई यसको बाबालाई चाहिँ अर्कै भनेर भन्नुहुन्थ्यो भने अब तेरो छोरा पनि यस्तो भइहाल्यो, तेरो उसले श्रीमतीले पनि अब कोही सन्तान देला भन्ने आश छैन, के गर्छस् भन्ने चाहिँ अरू उच्काउनेपट्टि चाहिँ लाग्नुभयो क्या उहाँलाई चाहिँ होइन। उहाँले चाहिँ अर्कै बिहा गरोस् र सन्तान जन्म राम्रो बसोस् जस्तै गर्नुभयो क्या उहाँले है। अहिले पनि मलाई त्यसै गर्नुहुन्छ। अहिले म गाउँ जाँदा पनि कहिले काहीँ भेट देख्छौँ होइन। उहाँ चाहिँ फेरि आफ्नै मेरो फुवाजु हो होइन, फुपू दुईवटा फुपू बिहा गर्नुभएको छ, आफ्नै मान्छे नै हो। र पनि उहाँले त्यस्तो राम्रो कहिले गर्नु भएन। अनि त्यस्तै त्यस्तै गर्नुभयो, एकदम घृणा जस्तो होइन, त्यस्तै कुराहरूमै। अनि उहाँले पनि उहाँ चाहिँ फेरि प्रायः जस्तो अरूकै कुरा सुन्नुहुन्थ्यो कि, खालि हाम्रो यो परिवारको यस्तो कुरा सुन्नुहुन्थेन। मैले के गर्दैछु अरूले जे जे भन्यो त्यही त्यही गर्नुहुन्थ्यो भने कहिले नै।
जस्तै बाबु अब यत्रो समय तपाईँले स्याहारिराख्नु भएको छ, के के हुन्छ बाबुलाई? कतिजनाले त अब अघि नै भन्नुभयो होइन, बाँधेर किन राखेको, यो छोडिदे भन्ने भन्नुहुन्छ, के के भयो? आगोले नि पोल्या रहेछ, के के हुन्थ्यो? तपाईँले अब जस्तै कहिलेकाहीँ कतै कतै हराएर कतै गएर भेटिएर त्यस्तो केही छ?
हजुर कतिचोटि छ, पुलिस थानाबाट नि मैले 2-3 चोटि त पुलिस थानाबाटै ल्याइसकेँ। अनि पुलिसहरूले पनि भन्नुहुन्छ बाबुलाई किन यस्तो छोडेको, यस्तो बाबुलाई किन राम्रो नहेरेको भन्नुहुन्छ। अनि मैले त डाइरेक्ट भन्छु, सर मेरो बाबुको यस्तो अवस्था छ, मैले बाँधेर राख्दा राख्दै पनि यस्तो गर्छ, एकोहोरो हिँडिदिन्छ, फर्केर पनि आउँदैन, हजुरहरूले बरु कहीँ सस्ता छ भने भनिदिनुहोस् न भनेर पुलिसहरूलाई पनि भनेँ। अनि त्यस्तै केयर गर्नु भएन। अनि अब आफू नभएपछि अनि त्यस्तै गरेर ल्याउँछु, अनि बाँधेर राख्छु त्यस्तै गरी।
अनि डाक्टरहरूले के भन्नुभएको छ, कहिलेसम्म औषधि खानुपर्ने, कहिलेसम्म ठिक हुन्छ, पुरानो बाबु अरू बाबु जस्तै ठिक हुन्छ, उसको दौतरी जस्तै ठिक हुन्छ भन्नुभएको छ कि के भन्नुभएको छ?
डक्टरहरूले त भन्नुभएको छ अब यसको सानै उमेर छ, दबाई खुवाउँदै गर्नु, रोकथाम गर्छ। अनि अब यसको नसो सम्बन्धी रोग हो, अहिले अपरेसन हुँदैन, दबाई खुवाइराख्नु, तर अरू बच्चा चाहिँ जस्तो राम्रो हुँदैन, तर बोल्ने, आफूले बुझ्ने, आफ्नो जिन्दगीहरू आफूले सम्हाल्नु सक्ने चाहिँ हुन्छ भन्नुभएको छ। हजुर त्यो त धेरै लाग्छ, त्यस्तो बाबुहरू देखेर त मलाई रुन धेरै मन लाग्छ, मनमा पीडाहरू धेरै हुन्छ। त्यही त बाबु मेरो पनि बाबु यस्तै हुन्थ्यो होला, यस्तै बोल्थ्यो होला, धेरै सोचाइ आउँछ त्यस्तो त।
के लाग्छ त्यतिखेर बाबा, उसको बाबा चाहिँले सहयोग गरेको भएदेखि अनि पैसा भएको भएदेखि बाबु राम्रो हुन्थ्यो जस्तो लाग्छ?
उहाँले त अब सहयोग गरे भने उहाँसँग नि पैसा त हुन्थेन, अब कमाइ अब त्यस्तै त्यो धेर पनि थिएन होइन। अब हाम्रो पैसाहरू भए चाहिँ अब बच्चा चाहिँ राम्रो हुन्थ्यो, राम्रो अलि पैसावाला मान्छेको साथमै पनि बाबु जन्मेको हो भने अरू बच्चाहरू हुन्थ्यो जस्तो लाग्छ अहिले चाहिँ।
जस्तै बाबु अहिले पनि छ, राम्रो भइरहेछ औषधि खाँदा होइन, धेरैजनाले हेरिराख्नु भएको छ तपाईँलाई। जस कति पैसा लाग्छ डक्टरले भन्नुभएको छ, उहाँहरू सहयोग कतिले त सहयोग गर्न नि खोजिराख्नु भएको होला, यति दुःख परिराख्नु भएको छ तपाईँ होइन, के भन्नुहुन्छ उहाँहरूलाई?
उहाँहरूलाई त म अब के भन्नु, अहिलेसम्म त उहाँहरूले अब मेरो भिडियो त देख्नु पनि भएको छैन होला होइन। अब देख्नु भएको भए होइन, हजुरहरूले जति सक्छ त्यति सहयोग गरिदिनुहोस् भनेर भन्न चाहन्छु होइन। त अब के भन्नु,
हुन्छ, हस्, हजुरले टाइम दिनुभयो, धेरै धेरै धन्यवाद।
हस् त हजुरलाई पनि धेरै धेरै धन्यवाद होइन। जति पनि आज चाहिँ मलाई कस्तो, हजुर आज चाहिँ मलाई अलिकता म हुनु त म वर्षौँदेखि तडपेर रोएँ होइन, अलिकता चाहिँ अहिले चाहिँ मलाई मिडियाहरू अलिकता आउँदा होइन, यसरी सोधपुछ गर्दा चाहिँ अलिकता धेरै खुसी पनि लाग्छ के होइन, अब केही खुसी पाउँछु कि जस्तो पनि लाग्छ।
तपाईँको नम्बर छ भने यो मिडिया मार्फत तपाईँलाई सम्पर्क कसरी गर्ने, तपाईँ कहाँ बस्नु भएको छ होइन, तपाईँको मोबाइल नम्बर दिन मिल्छ भने बताइदिनुहोस् न यहाँबाट।
हजुर कसैले मलाई भेट्न र मेरो बाबुलाई हेर्न चाहनुहुन्छ भने होइन, मेरो नम्बर चाहिँ 98690006 अनि 33 हो एनटिसीको होइन। अब एनसेलको चाहिँ 9819 अनि 90 अनि 1382 नम्बरमा सम्पर्क गर्नुभयो भने मेरो बाबुलाई अगर हेर्छु भन्नु हेर्नु सक्नुहुन्छ भने होइन।
सिधै ठाउँमा आउनुहुन्छ भनेदेखि कहाँ
हजुर काँडाघारी हो, भद्रकाली पेट्रोल पम्प छेउमै छौँ हामीहरू।
त्यहाँ आएर सोध्यो भने
हजुर सबैले बताइदिनु पनि हुन्छ। अनि त्यहाँ भद्रकाली झर्नुभयो भने मलाई फोन गर्नुभयो भने त्यहीँ नजिकै छ होइन, भद्रकाली पेट्रोल पम्प झर्नु भने नजिकै छ।
www.fewatimes.com.